अब आगामी दिनहरूमा हामीले के गर्नुपर्छ भन्ने लाग्छ भने यदि साँच्चै नै यो माउन्टेन सोल्युसन्स, बायोडाइभर्सिटी र क्लाइमेट रिजिलियन्ट फ्युचरका लागि हामीले काम गर्ने हो भने, किनकि त्यसमा आगामी कार्यदिशा पनि भएको भएर अगाडि सबै पाटोहरू गइसकेको छ। अब हामीले जलवायु ऐन मानिनेहरूको काम चाहिँ नि जलवायु ऐनमा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ, किनकि जलवायु राष्ट्रिय नीति छ, तर त्यो राष्ट्रिय स्तरको भएको भएर त्यो पुग्दैन। त्यसलाई हामीले विधेयक ल्याएर हुन्छ कि अथवा मन्त्रालयहरूले कसैले काम गरिराख्नु भएको छ भने पनि यो समितिमा त्यस्ता खालका छलफलहरू हुन आवश्यक छ र जलवायु ऐनतिर हामी लाग्न पर्दछ। अब हामीले विशेष मन्त्रालयले अथवा समितिहरूले पनि अनुगमन गर्ने सिलसिलामा, अध्ययन अनुसन्धान गर्ने सिलसिलामा हामी ग्रासरुट लेभलका पिपुलहरूसम्म पुग्नुपर्छ, जहाँ चाहिँ हिमालको काखमा रहेर हिमाललाई बचाइराख्नुभएका समुदायहरूमा हामी पुग्नुपर्दछ।
गाउँमा धनी मान्छे एकदम भित्री रूपमा सङ्कट पर्दा पनि उसले मलाई सङ्कट आयो, हामीलाई सङ्कट आयो भन्दैन। गरिब मान्छेले मेरो सधैँ सङ्कट छ भनिरहन्छ। त्यस्तै हो, अमेरिकामा पनि सङ्कट छ, चाइनामा सङ्कट छ, भारतमा झन् कति ठुलो सङ्कट छ। त उनीहरूले सङ्कटको कुरा गर्दैनन्। हामी नेपालले हाम्रो सङ्कट छ, सङ्कट छ भनेर भनिरहेको छौँ। केही वर्ष भयो नेपालमा एकदम अनुदान कम आइरहेको हामीलाई थाहा छ। सचिवज्यूलाई झन् थाहा नभएको कुरै भएन, अर्थ सचिवज्यूलाई। यो कति सम्भव छ भन्ने कुरा हो। ऋण ल्याएर फरक पर्दैन, तर ऋण सही चिजमा ल्याउनुपर्छ। ऋण अहिले नेपालमा पुरै ऋण ल्याएर अर्काको पैसाबाट पैसा कमाइरहेछ। मूलभूत रूपमा मारवाडीहरूले हामी सबैले बुझेको कुरा ल्याएर हामीले गलत ठाउँमा त्यो पोखराको एयरपोर्ट, भैरवाको एयरपोर्ट, हामी त भैरवा जान्छौँ, जति पटक गयो त्यति पटक त्यहाँ कर्मचारीले घेर्ने गर्छन्। यो भैरवा यत्रो पैसा किन खर्च गरेको अनि फेरि किन चलाउन नसकेको, अब हामीले जवाब दिने ठाउँ पनि छैन।
पार्टीको सरकार बन्छ, पार्टीहरूले पनि अलिकति यसलाई ध्यान दिएर हेर्नुपर्ने चाहिँ हामीले त्यसरी अब अलि अलि उच्च तहमा पुगौँ, सोचाइको तहलाई माथि बढाएर जाउँ, एक्सपर्टिज ग्रुपहरू बनाएर जाने हो भने अनि मन्त्रालयको पनि इन्स्टिट्युसनल मेमोरी उहाँहरूले सबै अहिले लास्टमा चाहिँ पहिले पहिले के के कामहरू भएको थियो त्यसको निरन्तरतालाई, कन्टिन्युटीलाई कसरी इफेक्टिभ बनाउने, यी विषयहरू चाहिँ बढी लबिङ गरेर जान सक्ने हुन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले चाहिँ एउटा गर्नुपर्ने देख्छु। र यो अहिले यो हाम्रो वन मन्त्रालय आदि इत्यादि भन्ने होइन कि सम्पूर्ण ठाउँमा सबै मन्त्रालयहरूमा त्यो किसिमले हामीले डेभलप गरौँ क्या। अलि नेपालको इज्जत पनि रहोस् न, ठ्याक्कै यसलाई ल्यायो भने चाहिँ ठ्याक्कै काम मिलाएर गरिदिन्छ भनेर ल्याउने चलन छ होइन। म आफै मन्त्री हुँदा पनि त्यस्ता प्रेसरहरू फिल गरेको छु, मलाई मन पर्दैन त्यस्तो। तर त्यो खालको चाहिँ अलिकति हाम्रो अब पहिले जुन बेला पनि पञ्चायतकालमा परिवर्तन भयो, फेरि के आयो, हामी चाहिँ फेरि सङ्घीयतामा आयौँ, गणतन्त्र ल्यायौँ, त्यही पनि हाम्रो परिपाटी चेन्ज भएन।